नमस्ते, मेरो नाम पुर्णिमा श्रेष्ठ, फोटोपत्रकार र म हिमाल आरोही। मैले चाहिँ नेपालको 8000 मिटरको 7वटा र पाकिस्तानको केटु लगायत गरेर 8वटा हिमाल चढेको छु। मैले फोटो पत्रकारिता गरेको 10 वर्ष भयो, लगभग 10 वर्ष भयो र माउन्टेनिङमा लागेको चाहिँ 7 वर्ष भयो। अहिलेलाई चाहिँ म फ्रिलान्सर फोटोग्राफर हो र अनि नर्मली अहिले चाहिँ मेरो आफ्नो बाँकी भएको हिमालहरू अझ 6वटा छ। मेरो लक्ष्य भनेको चाहिँ संसारकै 14वटा हिमालहरू चढ्ने उद्देश्य हो र मेरो 8वटा सक्यो, अब मेरो 6वटा बाँकी छ र यसकै तयारीमा छु। हिमाल चढ्नु चाहिँ अब बल मात्रै भएर पनि भएन होइन, स्ट्रङ छु भनेर मात्रै भएन पनि भएन। अनि म चाहिँ एकदमै अब जस्तो मेन्टली म फिट छु भनेर पनि भएन। अर्को पार्ट भनेको चाहिँ एकदम एक्सपेन्सिभ छ अनि एकदम पैसाको चाहिँ एकदम त्यो चाहिँ अब सबैजना धनी मान्छे पनि चढ्न सक्दैन, सधैँ बलियो मान्छे र एकदमै माइन्ड भएर पनि चढ्न सक्ने कुरा होइन। त्यही भएर पैसा एकदम इम्पोर्टेन्ट हो। अनि धेरैजनाले चाहिँ तपाईँले यो कहाँबाट कसरी जुटाउनुहुन्छ अनि यो पैसाको कसरी म्यानेज गर्नुहुन्छ भनेर चाहिँ धेरैले प्रश्न गरिराखेको हुन्छ अनि यो पैसा उत्तिकै इम्पोर्टेन्ट छ। मेरो यो प्रोजेक्ट एकदमै ठुलो, एकदम एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि होइन, बचत गर्नु, बचत हुनु भनेको एकदमै राम्रो कुरा जस्तो लाग्छ होइन, र तर मेरो चाहिँ बचत चाहिँ छैन। सिटिजन ब्याङ्कमा मैले खाता खोलेको धेरै भएको छैन होइन। मलाई अब त्यति बेलामा चाहिँ एकदम क्राइसिस थियो होइन, अनि अब एकजना मार्फतबाट होइन, मेरो आफ्नो एउटा सरबाट मार्फतबाट चाहिँ खोलेको हो। अनि उहाँहरूलाई पनि केही सपोर्ट माग्छु भनेर स्टार्ट गरेको थियो। अनि पछि चाहिँ म यहीँबाट कारोबार गर्छु। मेरो आफ्नो जति पनि फन्डहरू उठ्ने होइन यताउति। अब पछिल्लो समयमा चाहिँ मैले सिटिजन ब्याङ्कमा चाहिँ मेरो आफ्नो यो आरओएको चाहिँ फन्डहरू कलेक्सन गर्छु। नमस्ते।